मानव सेवा नै ठूलो धर्म हो भन्ने उद्देश्य राखेर मणि ट्रस्ट दार्जीलिङले सडकमा बस्ने असहायहरूको निम्ति खाना बाँड्ने काम गरे र यी असहायहरूलाई आजदेखि दैनिक रूपमा खाना बाँड्ने पनि ट्रस्टले बताएका छन्।
सुकेपोखरीदेखि धजे बस्तीसम्म 22 किलोमिटर दूरत्वको सड़क मार्ग निर्माण कार्यमा विलम्ब भएको आरोपमा गोरामुमोले आपत्ति जनाउँदै क्षेत्रका प्रत्येक वाहनमा कालो झण्डा लगाएर विरोध प्रदर्शन गरेको थियो भने गएको 17 मार्चको दिन गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सहसचिव ज्योति कुमार राईको विशेष उपस्थितिमा शिलान्यास गरिएको उक्त सड़क मार्ग जिर्णोद्वार कार्य तीव्र रूपमा परिचालन भइरहेको छ। ठेकेदार समूहको सिमेक्स कम्पनीले दायित्व लिएको बाटोको निर्माण कार्य सटिक पारिपाटीमा भइरहेको ठेकेदार समूहका शोभित तामाङ र विकास शर्माको भनाइरहेको छ। घरिघरि पर्ने गरेको पानीले काम गराइमा केही बाधा उत्पन्न भए पनि जनताको चाह अनि यातायात समस्यालाई ध्यानमा राखेर निर्माण कार्यमा निरन्तरता दिएको द्वयले बताए। क्षेत्रका समग्र जनता खपतयोग्य सड़क निर्माणको पर्खाइमा बसेको बताएको छ।
रोटरी क्लब दार्जीलिङद्वारा आर्यमणि विद्यालयमा पिउने पानी, हात धुने पानी र कलको व्यवस्था गरिदिएको छ, जसमा एकपल्टमा 12 जना नानीहरूले हात धुन सक्नेछन्। साथै टुथपेस्ट, टुथब्रस पनि वितरण गरेको जानकारी क्लबले दिएका छन्।
पेशोक सरस्वती उच्चतर माध्यमिक विद्यालयको विभिन्न खेलकुद कार्यक्रम समापन गरिएको छ। विद्यालय पक्षले जनाए अनुसार गत 2 सातादेखि सुरु गरिएको खेलकुद कार्यक्रम अन्तर्गत अन्तर्गृह चेस प्रतियोगिता, ब्याडमिन्टन, फुटबल लगायतका प्रतियोगिताहरू सिनियर अनि जुनियर क्याटेगोरीमा राखिएको थियो। विभिन्न प्रकारका विजयी, उपविजयी र सहभागी प्रतियोगीहरूलाई पारितोषिक अनि प्रमाणपत्र वितरण गरियो भनी पत्रकार रिमल मोक्तानले जानकारी दिएका छन्।